विकास पुनरुद्धारको विकास गर्ने हैसियतको सङ्घीय शिक्षा आउँछ कि आउँदैन? जसरी राजनीतिक परिवर्तन भएको छ, सामाजिक आर्थिक शैक्षिक रूपान्तरण भएको छैन नेपालमा, त्यो शैक्षिक रूपान्तरण हुने कोणबाट, अहिलेको राजनीतिक परिवर्तनलाई आत्मसात गर्ने कोणबाट र जुन नेपाली शिक्षाकर्मीहरूको ट्रेड युनियन अधिकारका कुराहरू छन् त्यहाँभित्र, अनि शैक्षिक विकास समृद्धिका विषयवस्तुहरू छन्, त्यसलाई समेटिन्छ कि समेटिँदैन, मुख्य प्रश्न त्यहाँनिर छ। त्यही भएको कारणले गर्दाखेरि मलाई लाग्छ यहाँ हाम्रो विषयगत मान्यज्यूहरू पनि हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएको हाम्रो अभिभावक, राजनीतिक नेताका अभिभावकहरू पनि हुनुहुन्छ। हस्ताक्षर गर्छौँ, धेरैचोटि यही हातले शिक्षा मन्त्रालयसँग त्यो सम्झौता गरेको छ, तर अहिले यहाँसम्म आउँदाखेरि अब म आदरणीय मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने जे देख्नु भएको छ त्यही बोल्नुहोस्। तपाईँहरूको दिमागमा जे छ, जे दिन सक्नुहुन्छ, जे तपाईँहरूको दिमागमा शिक्षक र शिक्षाप्रति धारणा जे छ त्यो बोल्नुहोस्, अनि हामी त्यही ढङ्गले बहस गरौँला। नत्र सधैँ एउटा बोल्नुहुन्छ, सधैँ हामी एउटा सम्झौता गर्छौँ, तर त्यो व्यवहारमा हेर्दाखेरि कहिले पनि आउँदैन। एउटा विद्यालय कर्मचारी राष्ट्रको नीति र कार्यक्रममा आयो, सम्माननीय प्रधानमन्त्रीज्यूले के अरे मार्फत राष्ट्रपतिज्यूले वाचन गर्नुभयो, त्यो खेलाची त थिएन नि, त्यो सामान्य विषय त थिएन नि। त्यत्रो सदनले पास गर्यो, त्यो विद्यालय कर्मचारीले तलब बढ्नको लागि 45 दिन त्यो चाहिँ के अरे माइतीघर मण्डलामा आन्दोलन गर्न पर्यो, भोकै सुत्न पर्यो, हामी सबै त्यहाँ लाग्यौँ, हामी सबै ठाउँमा कुद्यौँ, यस्तो कुराहरू चल्छ। जुन अस्थायी प्रकृतिका शिक्षक साथीहरू हुनुहुन्छ, त्यो अस्थायी प्रकृतिको शिक्षक साथीहरूले पाएको सेवा र सुविधा टाइपको पनि छैन अहिले। जस्तै उच्च माध्यमिक शिक्षकका साथीहरू झन्डै 2049देखि हो उहाँले के अरे शिक्षण सेवा, शिक्षण क्रियाकलापमा प्रवेश गर्नुभएको 2049 सालदेखि उहाँहरूसँगै शिक्षा सेवामा प्रवेश गरेका साथीहरू सहसचिव भइसक्नुभयो, सचिव भइसक्नुभयो, विशिष्ट श्रेणीको चाहिँ के अरे विशिष्ट श्रेणीको कर्मचारी भइसक्नुभयो। त्यो शिक्षक अहिले पनि फेरि आज जागिर फुत्किने हो कि भोलि जागिर फुत्किने हो कि होइन, न दरबन्दी छ, ऊ पीडामा छ। त्यो शिक्षक उच्च साथी उच्च माध्यमिक पढाउने शिक्षक, रातको शिक्षकको हालत त्यस्तै छ, 60देखि झन्डै उहाँहरूको 18 वर्षभन्दा बढी भइसक्यो, उहाँहरूको समस्या त्यस्तै छ। अहिले गोल्डन ह्यान्डसेकको प्रावधान पनि हामी त्यहाँ देख्दैनौँ। भनिसकेपछि खाली हात बाहिर निक्लिन पर्ने स्थिति छ। अहिले गुणस्तरीय शिक्षाको व्यापक विषयवस्तु छ, गुणस्तरीय शिक्षाको कुरो छ। त्यो गुणस्तरीय शिक्षा कमसेकम ल ठिक छ, हामी एकदम कर्तव्यनिष्ठ भएर हामी विद्यालयमा पढाइरहेको छौँ। पछिल्लो दशकमा सार्वजनिक शिक्षाको सबलीकरणको मूल आइरहेका छौँ, हामी मजाले चाहिँ परिणामहरू पनि ल्याएको छौँ। अहिले सार्वजनिक विद्यालयहरूको परिणाम हेर्नुहुन्छ भने होइन, त्यो परिणामहरू पनि छ, तर उसको पनि बालबच्चा होला, उसको पनि ट्रेड युनियन अधिकार होला, उसको पनि भविष्य होला होइन। तर बदनाम सबै शिक्षकहरूलाई गरिन्छ, शिक्षकले पढाएन, एउटै नारा छ आज चाहिँ शिक्षकले पढाएन, तर त्यो नाराभित्र शिक्षाको निजीकरण लुकिया छ, सार्वजनिक विद्यालय विस्थापन गर्ने माफियाहरूको नारा लुकिया छ त्यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि मलाई लाग्छ जुन हाम्रो नेपाल शिक्षक महासङ्घले एउटा सुझाव पत्र अन्तर्क्रियाको विषयवस्तु उठाएको छ, यो आदरणीय मान्यज्यूहरूलाई कमसेकम तपाईँहरूले त्यो सङ्घीय शिक्षा अब के अरे क्याबिनेटबाट पास भएर सदनमा आउला, तपाईँहरू विषयगत समितिकै मान्य नेतृत्वहरू हुनुहुन्छ, एकचोटि आत्मसात गरिदिनुहोस्, एकचोटि। यो त सधैँ बन्ने कुरा पनि भएन यो। त्यही भएको कारणले गर्दा हार्दिकतापूर्वक तपाईँहरू यतिले चाहनुभयो भने सक्नुहुन्छ, सक्नुहुन्छ, एकदम मजाले सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा फेरि म आदरणीय मान्यज्यूहरूलाई हार्दिकतापूर्वक फेरि यदि हामी त्यो भएन भने, यदि फेरि राहतका समस्याहरू, बाल विकासका समस्याहरू, विद्यालय कर्मचारीका समस्याहरू, झन्डै 1.5 लाखभन्दा बढी अस्थायी प्रकृतिका शिक्षकहरू छन्। स्थायी शिक्षकको पनि विभेद त्यस्तै छ, निजामती र स्थायी शिक्षकहरूको विभेद त्यस्तै छ। अन्य मुलुकहरूमा हेर्दाखेरि हामी के देख्छौँ भने अन्य मुलुकहरूमा फर्स्ट प्रायोरिटी शिक्षक टिचर्सको जब हुन्छ, तर यहाँ लिस्ट प्रायोरिटी छ होइन। योजना आयोगमा हाम्रो चौथो प्रायोरिटी छ शिक्षा भनिसकेपछि त्यही भएको कारणले गर्दाखेरि यहाँ अहिले शिक्षक पाउनै छोडिसक्यो। अङ्ग्रेजी गणित विज्ञानको शिक्षक, माध्यमिक पढाउने शिक्षक, एउटा शिक्षकले एउटा विद्यालयले 15 चोटि विज्ञापन गर्ने स्थिति भइसक्यो। यो किन यस्तो हुन्छ त? अनि कसरी चाहिँ शिक्षाको समाजवाद उन्मुख शिक्षा भनेर तपाईँहरू भन्नुहुन्छ? त्यही भएको कारणले गर्दाखेरि म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँहरूले त्यहाँ लडिदिनुहोस्। यो हाम्रो पक्षमा भन्नु खोजेको होइन, हामीले यो देशको शिक्षाको रूपान्तरणको पक्षमा भने हो।
गुणस्तरीय शिक्षाको पक्षमा भने हो। हामीले हाम्रो नारा मात्रै बोकेका छैनौँ, हामीले शिक्षाको रूपान्तरणको नारा बोकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि मैले त्यो अनुरोध गर्दै जुन अन्तर शिक्षकहरू चुप लाग्दैनन्, यो कुरो क्लियर छ। यो शिक्षकहरूको चाहिँ सबै समग्र झन्डै 4 लाख शिक्षकहरूको नेताहरू यहाँ जम्मा भएको छौँ। यदि यो सङ्घीय शिक्षा ऐन, शिक्षक मैत्री आएन, नेपालको सार्वजनिक विद्यालयको रूपान्तरणमुखी आएन भने हामी यो शिक्षाको रूपान्तरणको जिम्मा यो नेपाल शिक्षक महासङ्घले लिन्छ। हामी फेरि एकचोटि फेरि सडकमा गएर चाहिँ त्यो जसरी पनि यो राज्यलाई बाध्य पार्न चाहिँ त्यो नपरोस्। मैले यो चाहिँ विषयवस्तु राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।